Hello guys, welcome back to my YouTube channel. এতিয়া আমি গৈ আছো মুৰ্কংচেলেক জোনাই লাষ্ট ষ্টেচন। তাৰ পৰা আমি যাম পাছিঘাট, পাছিঘাটৰ পৰা আমি যাম আলং। গাইজ, মই পাছিঘাটৰ পৰা টিকেট লৈ লৈছোঁ আলঙৰ তিনিজনৰ। আমি তিনিজন গৈ আছোঁতো, তিনিজনৰ টিকেট লৈ লৈছোঁ অলৰেডি আগতে। চ' আমাক খালি যাব লাগে আৰু চুমুত বহি যাব লাগে। তাৰ পৰা আপোনাৰ 4-5 ঘণ্টাৰ ৰাস্তা। তাকে ভিডিঅ'টোৰ লগত বনি থাকক আৰু মই ভাল ভাল ভিডিঅ' দিবলৈ চেষ্টা কৰি আছোঁ। আপোনালোকে ভিডিঅ'টোৰ লগত বনি থাকক আৰু ভিডিঅ'টো কেনেকুৱা বনিল চাই মোক ক'ব, কমেণ্ট কৰিব কমেণ্ট বক্সত আৰু লাইক কৰিব, শ্বেয়াৰ কৰিব আৰু চেনেলটোৰ লগত ছাবস্ক্ৰাইব কৰি দিব।
हेर यता कस्तो ठन्डा रहेछ।
Thank you.
पहाड हेर त।
তো good morning friend, good morning. তো ৰাতিপুৱাৰ বেলি।
আজি মই দিয়া কথা আছিলে বাৰু দেই।
তো হেল্ল' দোস্ত, welcome back to my YouTube channel. এইটো হ'ল এতিয়া আমি চফৰ কৰি আছো ধেমাজি জিলাৰ লাষ্ট
তই যদি সময় পাই নামৰ ওচৰত যাবি, তোৰ নামৰ ক'লেও হ'ল, স্কুলটোৰ নাম কৈ দিলে এনে গম পায়।
यसको अग्ला स्टेसन हाम्रो छ। योभन्दा अगाडि आउने स्टेसन हाम्रो बहुत दूर छ यता। योभन्दा त्यो पासीघाटबाट पनि अगाडि छ। यो के अरे, यो त भनिहाल्यो, थाहा हुँदैन यो त पर्वत तामाङलाई गइदिउँ। सुन्नेला गरे पर्वत तामाङलाई म आएबाट बुझ्यौ।
स्टेसन ए तेलेम।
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 Hello guys, welcome back to my YouTube channel. এতিয়া আমি গৈ আছো আলং, এইটো পাছিঘাট হয়। জেগাটোৰ দৃশ্য চাই লওক, কি ধুনীয়া দৃশ্য। এই পাহাৰৰ ওপৰত যাম আমি এতিয়া। 1, 2, ready, 3, start. Start হৈছে
आलङ।
म्युजिक हालिदिन्छु न भरे। তো গাইস, এইফালে আছে চিয়াং নদী।
भन हो।
कहाँ यस्तै प्लेन प्लेन जग्गामै हुन्छ। पहाडको माझमा पनि प्लेन जग्गा छ नि त।
त्यो भन न।
हो त भन्दैछु त, त गएर देखिहाल्छस् नि। मिलन पनि पहिला नि यस्तो पहाडको माझमा आएको,
ए अगाडि मुम्बई,
यस्तै पहाडमा। म त योभन्दा नि खतरा खतरामा गएर छु पो त।
मुम्बईमा पहाड देखिँदैन मुम्बईको पुरा त्यो लपड के अरे पहाडमा
यहाँ पनि त्यस्तै छन्।
पुरा लपड्दै गएको छ पहाडमा।
लब्बर बनाउँछ त्यसले। कस्तो लब्बर?
लपडेको हुन्छ।
गाँसबाट?
चोकले चोक चोकले चोक अलिकति मोबाइलबाट थिएन।
चोकले। त्यो यिङकियङ जाई, इफाले आलङ जाई।
झरना हेर, ऊको झरना,
झर्ना।
ऊको झरिरहेको।
त्यो बाटोमा पुग्नलाई नै कति
This is so beautiful of Arunachal. ऊ त रानाघाटको ब्रिज।
उहाँहरू के भन्छन् नि, के अरे, त्यसको नाम के अरे?
यस्तो टोपी भएको छ मिथुन, मिथुन
मिथुन।
मिथुन मात्रै अहिले के के देख्छस् हेर्न, हात्ती साथी सबै देख्छस् बाइकमा छ भने।
यसलाई नै मिथुन भन्छ नि, मिथुन ढाका। ए यार, डिएसएलआर नै किन्नु पर्ने रहेछ यहाँ बसेर मा।
तैँले खाइरहेछस्, तैँले खाइदिइरहेछस्।
यहाँ बसेर एउटा डिएसएलआर किन्नु पर्ने रहेछ मा कसम, जग्गाहरू क्याप्चर गरेर एडिटिङ,
तामाम भनिन रोइरह जस्तो लाग्छ कि मैले मोबाइल त्यसकै लागि चार्ज बचा बचा त्यसकै लागि भन्दै थिएँ बुझिस्।
फोटोको एडिटिङ मा कसम।
यस्तो तामाम लाग्छ, मजा लाग्छ नि कसम। तर चाहिँ त्यो जुन आँखाले देख्छस् नि त्यो चाहिँ त क्याप्चर गरेर पनि कहिले बन्दी गर्न सक्दैन बुझिस्।
होइन, डिएसएलआर क्याप्चर गरेर एडिटिङ गर्नु के मजा प्लेस छ होइन भन।
तामाम
सनराइज फोटो लगाएर एडिटिङ होइन, साइको हुन्छ नि मान्छेहरू। मोबाइल चाहिँ किन्नु पर्ने।
उतिबाटै यदि यस्तो बाटो थियो भने त्यति घुरिराख्नु पर्दैन थियो है।
त्यति घुर्नै पर्दैन।
भिडियो एडिटिङ गर्न भुल्छु। खेती
धान खेती, धान खेती।
यहाँको चामल चाहिँ आठा आठा हुन्छ हो त। के दामी लाग्छ मेरो भात खाएर नि त। यहाँ जाडो लाग्न थाल्यो।
रास्ता पुग्ने होला, एक घन्टा होला।
अच्छा रास्ता पहुँचने वाला है भन्दैछ। It's very dangerous.
Dangerous माने खतरा।
हाँ, भयङ्कर।
भयङ्कर माने बहुत डेन्जरस। झर्ना पनि त्यसरी थियो।
ये रास्ता पे कोनो बीच में नहीं बसेगा, ठीक है, जाएगा नहीं।
चक्लेटले खनेर
साइडमा हेर्दै डर लाग्छ मलाई त।
नयाँ ड्राइभरलाई दिनु भने सक्दैन नि।
पुरा हेलमेट चाहियो।
माथि उठाउँदैछ।
डेढ
यस्तोमा राति गाडी कुद्दैन त। यस्तामा राति गाडी कुद्दैन।
राति अरू चलाउने गाडी भेटिने।
भेटिन्छ दिउँसै त, यस्ता राति दिकदार हुन्छ त।
बहुत दिक्कत।
नयाँ बाटो।
रहेछ। भाइहरू पनि कस्ता गाना बजाउँदैन। रस सस भाँचेर नै फ्याँकिदिन्छ नि फाल्टो कुरोमा। यो कहिले जिन्दगीमा परेको
पहाडलाई नै खनेर एकदम नि भने नि।
जिन्दगी कतिले खने होला नि, कस्ता कस्ता मान्छे ब्रिटिसले नसकेको छैन। त्यो अगाडिको बाटोमा नि बिग्रेको रहेछ। खोजेर।
झन् खतरा रहेछ। राजको मुटु ढुकढुक हुँदैछ क्या।
मुटै निस्किन आँटिसक्यो मेरो।
केही नगर्दैन।
गाना लगाएर आफ्नै कसैलाई गाली दिएको। बस्नु कति अल्गा
घुम्दा फेरि यत्र के अरे यतिको भयो भने डर लाग्दैन होइन। डेन्जर।
झन्डा पनि मजाले
बर्खामा यो बाटो बहुत गाह्रो हुन्छ, स्लिप हुन्छ अरे।
बर्खाभन्दा घर पहिलो अगाडि चाहिँ ओह्रालो हुन्छ।
चिसो हावा यार।
उहाँ
क्याम्प बनाएर बस्नु
त्यहाँ पनि मान्छे बसेको है।
बिना लाइटमा।
यसलाई एक्लै निस्केर आउने त साहसै नगर्नु। एउटा झुल्ना पनि झ्याउनु बोकेर झुल्ने मान्छे त किन आउने पनि थिएन यहाँ झुल्ना। होइन, 1-1.5 वर्ष पछाडि म पनि यही बाटोमा गाडी
यस्तैमा चलाउँथे।
लाइसेन्स बनाउँछु पहिले, लाइसेन्स दिनै यही बाटोमा म पनि मिलनलाई लिएर आउँछ अझै। ह्यान्डीम्यान।
यहाँ आउँदैन लु, भालेपुङ रोडबाट आउँछन्, भालेपुङ रोड आउँछ नि त।
आउँदैन, अहिले आउँदैन। होइन, अरू पनि थुप्रो छ नि त बाटो, एउटै बाटो होइन, थुप्रो।